Hello Khamrimo, welcome back to my YouTube channel. It's me Dupjang Lepcha, and today I'm going to make a new type of video. This video is type of a vlog or a documentary video, and in this video today I'm going to visit a jungle. आज चाहिँ म जङ्गल घुम्नु गइरहेको छु है with my team, and अहिले चाहिँ म यहाँ घरबाट हिँड्नु आँटेको छु है र जङ्गल जानुको लागि एकदम रेडी भएको छु जङ्गली ड्रेसअपमा हो। अन्त यो चाहिँ वाटर बोतल पानी बोकेको छु यसमा है। र तपाईँहरूलाई पनि I want to request you है, wherever you go don't forget to take water bottle है, किनभने हामीले वाटर बोतल बोक्यो भने अलिकति तपाईँको प्रदूषण हुनुबाट अलिकति हामीले बचाउन सकिन्छ है, वेस्ट म्यानेजमेन्ट पनि गर्न सकिन्छ है। र अहिले चाहिँ म हिँड्नु आँटेको छु र यो मेरो पानी भयो। This is my bag, एकदम ट्रेडिसनल ब्याग है, एकदम जङ्गली स्टाइलको छ होइन। And this is my khukuri and this is my bodyguard भनौँ है। Now I'm moving towards the jungle and from the बाटोदेखि चाहिँ मेरो साथीहरू छ है। अहिले चाहिँ म राखेको र अहिले चाहिँ मेरो पार्टनर भेटिसकेको छु है जङ्गल जाने। यहाँ हाम्रो छ पासाङ भाइ।
हेलो हेलो,
किन जाँदैछौँ आज हामी?
आज हामी एकदमै ठुलो शिकारमा जाँदैछौँ, कौला टिप्नु।
कौला टिप्नु। र कौला चाहिँ यो चाहिँ एउटा kind of wild edible food हो है, एकदमै मिठो हुन्छ भन्ने सुनेको छु है। र मैले चाहिँ आजसम्म टेस्ट गरेको छुइनँ। यो चाहिँ सिमिलर टु फुन्चे है, फुन्चे जस्तै हुन्छ बट not exactly फुन्चे है। आज यो कुरा चाहिँ हामी खोजेर एकदम टेस्ट गर्नुको लागि गइरहेको छु। यो चाहिँ काइन्ड अफ एउटा एक्सपेरिमेन्ट एन्ड काइन्ड अफ एउटा डिस्कभरी हो फर our self. यो चाहिँ हाम्रो भाइ छ पासाङ है। र हामी अहिले तपाईँको 12 बज्नु आँट्यो है, एकदमै टाढो जङ्गलमा जानु गइरहेको छ है। र हामी जग्गा जग्गाको अपडेट दिँदै गर्नेछौँ है। इन्जोय, रमाइलो गरौँ है। ल फुन्चे खानुपर्छ, कौला खानुपर्छ। अब चाहिँ हामी बङतेनको सबैभन्दा लास्ट भिलेज नयाँ बस्तीमा आइपुगेको छौँ। निकै पसिना छुटिसकेको छ है। र हाम्रो ब्याकग्राउन्डमा भएको चाहिँ नयाँ बस्ती हो र यो जुन चाहिँ ब्याकग्राउन्डमा देख्दै गरेको चाहिँ देन्ताम भ्याली हो है। र देन्ताम भ्याली चाहिँ म तपाईँलाई क्यामेरा टर्न गरिकन देखाउँछु है। यहाँबाट एकदमै राम्रो दृश्य देख्न सकिन्छ। यो देख्दै गरेको चाहिँ देन्ताम भ्याली हो। यो चाहिँ एकदमै यहाँबाट चाहिँ एउटा सुन्दर दृश्य देख्न सकिन्छ है। यो चाहिँ तपाईँको इन्डियाको उल्टा म्याप जस्तो यहाँबाट हामीले देख्न सकिन्छ है। आज चाहिँ यो सनरेज उल्टा परेर अलिकति हामीले क्लियरली यसको भ्यू लिनु पाएको छैन है। यहाँ चाहिँ अब हामी जाँदैछ, यस्तो छ बाटो चाहिँ है। Here is my friend Pasang Lepcha. अनि यहाँनिर चाहिँ यो नयाँ बस्तीको अन्तिम घर छ, यहाँनिर लास्ट घर छ। यहाँदेखि उकालो चाहिँ हामी जङ्गल प्रवेश गर्नेछौँ। फेरि हामीले नयाँ मेम्बर पनि भेटेको छ, यहाँनिर छ। या कालो, हेलो गर, हेलो गर, हेलो गर। यो चाहिँ हाम्रो अब सेक्युरिटी गार्ड भयो यहाँबाट उकालो। यहाँ चाहिँ जाँदैछु, उकालोको बाटो छ, निकै साह्रो परिरहेछ है। यो ब्याकग्राउन्ड रमाइलो देखिरहेको छ है। यो चाहिँ हिगोङ रद्दु खान्डु हो, एकदमै दामी छ है। र मेरो पार्टनर चाहिँ माथि पुगिसकेछ है। एकछिन पर्खिनुहोस् है, म मेरो पार्टनरकोमा पुऱ्याएर अलिकति उहाँलाई पनि बोल्न लाउनेछु।
हेलो हेलो खम्री, म हामी अब भने चाहिँ कार्तिके टारमा पुगिसकेको छु है, पुग्नै लागेको छ, अब पुगिसकेको बराबर हो। अब यहाँदेखि उता चाहिँ मस्त खतरनाक हामीले जङ्गल भेट्नेछ, तपाईँहरूलाई देखाउनेछु भिडियो, राम्रोसँगले हेर्नु होला।
कतिको एक्साइटेड छ भाइ कौला खानुलाई?
कौला खानुलाई अब भेरी एक्साइटेड होइन यो, किनकि 8-9 सालको बादमा फेरि एक खेप मात्रै फल्छ कौला भनेको कुरा चाहिँ, त्यो कारणले हामी चाहिँ कौला चाहिँ अब एकदमै बोटमा गएर हाम्रो दर्शकवृन्दहरूलाई देखाउनेछ।
इन्जोय गर्नुहोस् है कौला, हामी रमाइलो गर्नेछौँ, कौला खानेछौँ है। र बाटो चाहिँ एकदमै रमाइलो छ है। यहाँनिर कसै पनि यदि जङ्गल घुम्नु इच्छा गर्ने है, ट्रेकिङको लागि इच्छा गर्ने, हाइकिङको लागि इच्छा गर्नेहरू चाहिँ यहाँनिर एकदम भरपूर्ण मनोरञ्जन लिनु सक्नुहुनेछ है। यहाँनिर धुप्पी घारी छ, रमाइलो, एकदमै पुरानो पुरानो ठुलो ठुलो रुखहरू छ है। एकदमै दामी छ यहाँनिर चाहिँ।
पाइन फरेस्ट छ यहाँ चाहिँ अहिले। र यो जग्गा चाहिँ एकदम फ्लोरल रिच छ है। यहाँनिर चाहिँ डिफ्रेन्ट स्पिसिस अफ प्लान्टहरू हामीले पाउन सकिन्छ र यहाँनिर डिफ्रेन्ट वाइल्ड एनिमलको स्पिसिसहरू पनि हामीले यहाँ पाउन सकिन्छ। यहाँनिर कमनली पाउने एनिमलहरू मध्येमा चाहिँ तपाईँको वाइल्ड बोर एकदमै कमन छ। त्यहाँबाट ब्ल्याक हिमालयन बियर पनि यहाँनिर एकदमै कमन छ है। पाउनु चाहिँ जोर पाउँछ, तर हामीलाई चाहिँ भेट्नु चाहिँ इच्छा छैन, किनभने डर लाग्छ है। जस्ट यहाँनिर छ भन्ने कुरा। तर यहाँ डिफ्रेन्ट भेराइटिज अफ डियरहरू पाउन सकिन्छ है। अरू पनि धेरै धेरै वाइल्ड एनिमल बर्ड्सहरूको लागि चाहिँ एकदमै सुइटेबल जग्गा छ। हाम्रो बाटो त्यस्तो छ। अहिले चाहिँ हामी देउराली भन्ने जग्गा आइपुगेको छ है। र अब हाम्रो डेस्टिनेसन चाहिँ त्यो माथि डाँडाको उतापट्टि छ है। हामीलाई आशा छ है त्यसको उतापट्टि चाहिँ जुन हामीले खोजिरहेको फुन्चे भन्ने, ए फुन्चे कौला चाहिँ हामीले त्यहाँ पाउन सकिन्छ होला है। र अहिले चाहिँ हामी यहाँनिर देउराली भन्छ, लट्टे देउराली, यो लट्टे देउरालीमा आइपुगेको छ है। यहाँ चाहिँ पहिलाको मान्छेहरूले चाहिँ जङ्गलहरू जाँदाखेरि चाहिँ यहाँनिर चाहिँ पूजा गरिकन जाने गर्दथ्यो है। र हामी पनि अब यहाँनिर एकछिन बिसाउने छौँ देउरालीमा है। त्यहाँबाट चाहिँ फेरि हामी लाग्नेछौँ जङ्गलतर्फ। अहिले चाहिँ हामी देउराली आइपुगेको छ है। देउरालीमा बिसाएर पानी खानु गइरहेको छु है।
हामी चाहिँ अब एकदमै राम्रो ठाउँ देउरालीमा आइपुगेको छ। अब यहाँबाट हामीलाई त्यस्तै आधी घन्टा जस्तो लाग्छ होला। माथि गएर पनि हजुरहरूलाई हामी देखाउनेछु।
यो ब्यागहरू देखेर चाहिँ घृणा नगर्नु होला। यो ब्याग चाहिँ यस्तै छ, अब जातले पाएको हातले खाएको भन्दा पनि यो जङ्गल हिँड्ने ब्याग हो यो होइन। यस्तै बोक्नुपर्छ जङ्गलमा चाहिँ। ल ओके बाई, अब हामी एकैचोटि जङ्गलमा गएर भेट्नेछौँ ल। अहिले चाहिँ हामी एकदमै डरलाग्दो जङ्गलमा पसिआएको छ। खासमा चाहिँ हामीले बाटो बिर्सेर चाहिँ यस्तो जङ्गलमा परेको छ है। यो चाहिँ एकदम, यो चाहिँ जङ्गल घारी छ, मालिङ्गोको घारी हो। मालिङ्गो भन्दा पनि यो चाहिँ निगाले भनेर भन्छ है। अन्त यहाँनिर हामी बाटो अलिकति अल्मलिएर यता पसेको छ है। तर हाम्रो मेन एम चाहिँ माथि डाँडा पुग्ने छ हो। यो चाहिँ हाम्रो भाइ छ पासाङ, बाटो खोज्दैछ। यहाँ चाहिँ जिउभरि के के पसेर भएको चिलाउने अवस्था पनि भइरहेको छ है। चाहिँ हामी चाहिँ बाटो भिरेर अभर परेको छ। यहाँनिर चाहिँ एकदम भिरमा चढ्नु परिरहेको छ। यो चाहिँ एकदमै डरलाग्दो भिर छ हो, यस्तो अप्ठ्यारो छ। र हामीले जुन खोजिरहेको कौलाको बोट चाहिँ यो पनि यो कौलाकै बोट हो, तर यहाँ फलेको छैन है।
अब भने चाहिँ
र यहाँनिर you can see beautiful scene from here. त्योबाट देख्दै गरेको रमाइलो जग्गा चाहिँ छाङ्गे हो, छाङ्गे। अन्त त्यसको परि ब्याकग्राउन्डमा देख्ने चाहिँ कलुक, रिन्चेपुङ, बर्मेक र त्यो पर चाहिँ नाम्ची हो। र अहिले चाहिँ हामी यस्तो जङ्गलमा छौँ यहाँनिर, यहाँ मुनिबाट आएको हामी। अब हामी यो माथि यस्तो यो भिरमा चढेर जानेछौँ। र म चाहिँ यहाँ छु। यो भिरमा कसरी चढ्नु भन्ने एकदम अलमल्ल परेर बसिरहेको छु, तर पनि हरेस खाँदैन हो। जिउभरि चिलाउने पसेर पुरा चिलाउन थालिसकेको छ यहाँनिर चाहिँ होइन। सो एक्साइटेड टु फाइन्ड कौला है। र होप अब चाहिँ हामी कौलाको नजिक पुग्दैछ होला, किनभने अलिक साह्रो साह्रो पर्दैछ हामीलाई। अब कसरी गयो साँच्ची नै यो चाहिँ एकदमै अब
हामी चाहिँ बाटो अल्मलिएर चाहिँ एकदमै ठुलो भिरमा हामी चाहिँ
एकदमै यो चाहिँ एडभेन्चरस भयो हो। यतिको एडभेन्चर चाहिँ कहीँ हुनै सक्दैन हो, जङ्गलमै मात्रै हो यतिको रमाइलो भनेको, रमाइलो गर्ने जग्गा चाहिँ।
यहाँदेखि पनि उँभो यस्तै छ बाटोहरू चाहिँ।
यहाँबाट दामी साइन देख्ने रहेछ उता, एकताल घुमाइदिनु नि क्यामेरा। हिगाउँ पो रहेछ त्यो त। आम्मामा भाइ गल्ती गरेँ कि क्या हो।
यो पर देख्ने चाहिँ छाङ्गे भनिन्छ है, छाङ्गे गाउँ हो।
यहाँबाट अझै माथिबाट एकदम दामी दामी भ्युजहरू देख्नेछ, हजुरहरूलाई हामी देखाउनेछु है।
Right now we are at the top of Bangten है। त्यो तल देख्दै गरेको भिलेज चाहिँ हाम्रो बङतेन बस्ती हो। एकदमै small and very beautiful village छ है। र त्यो पारिपट्टि देख्दै गरेको धानबारी चाहिँ रद्दुको फेदको धानबारी हो। र त्यो देख्दै गरेको देन्ताम भ्याली हो। एकदमै रमाइलो दृश्य यहाँबाट देख्न सक्छ है। साङ्खु त्यो धुवा निक्लिरहेको जग्गा, त्यो परको सोम, रद्दु, खान्डु, त्यहाँ र यो पर गएको हिगोङ, यो पर देख्दै गरेको छाङ्गे हो है। त्यो पारि कलुक, रिन्चेनपुङ, त्यो पारि देख्दै गरेको राबङ्ला हो। र क्यामेराले राम्रोसँग क्याप्चर गर्नु सकेको छैन है। र एकदम दिन पनि क्लाउडी भएर आयो। त्यो पर देख्दै गरेको जोरी रुख भएको चाहिँ रानीढुङ्गा हो। राइट now हामी रानीढुङ्गा पनि क्रस भयो है। र अघि मैले जुन चाहिँ देखाउँदै गरेको भैरुङको टार भन्दै थियो, त्यो टार चाहिँ त्यहाँ तल रहेछ हो। यो जग्गामा चाहिँ म पनि आज फर्स्ट टाइम आएको है। एकदमै रमाइलो जग्गा देख्यो है। र इन डेज टु कम फ्युचरमा चाहिँ यहाँबाट चाहिँ तपाईँको प्याराग्लाइडिङको एउटा जग्गा बनायो भने पनि एउटा एकदमै राम्रो हुने रहेछ है। एकदमै ब्युटिफुल लोकेसनमा हामी आइसकेको छ यहाँनिर चाहिँ है। ए जुम गरेर देखाएको थिएँ, पुरा हल्लिन्छ जुम गर्दा चाहिँ। यो चाहिँ एकदम नर्मल भ्यूमा हो, नर्मल्ली चाहिँ यसरी देख्न सकिन्छ हो। एकदमै रमाइलो छ। त्यहाँ तल बङतेन स्कुलहरू एकदमै मजाले देखिरहेको छ, हाम्रो बङतेनको गाउँहरू है। एकदम रमाइलो रहेछ यहाँ चाहिँ। Right now I am at the top of the Bangten है। यहाँबाट चाहिँ you can see the beautiful view of Bangten village and surrounding village. Overall all the Dentam Manibung we can see from this area. But this place is so in very height, so पुरा डर लाग्दैछ है। र जङ्गल घुम्नु चाहिँ एकदमै सजिलो छैन। अहिले चाहिँ हामी यहाँनिर डाँडामा आइपुगेको छ। यो डाँडामा चाहिँ एकदमै प्लेन छ है, तर हामीलाई चाहिँ अहिले चाहिँ एकदमै यहाँ चिलाउने लागेर यस्तो भएको छ हालत चाहिँ। It's too much itching, पुरै चिलाएर यस्तो रातै डाम्रै डाम्रो भएको छ। यो चाहिँ लाप्रे भन्छ, यो लाग्छ है। यसको बेस्ट मेडिसिन चाहिँ एक्चुली चाहिँ गार्लिकको पेस्ट बनाएर दल्नुपर्छ, जाति हुन्छ। तर अहिले चाहिँ हामी यो जङ्गलमा छ, सो हामीले गार्लिक बोकेन, यस्तो प्रिपेरेसनमा आएको थिएन है। सो एकदमै साह्रो परिरहेको छ है, ट्याप्पै भएको छ है। घरमा गएर यसलाई चाहिँ नुहाइधुवाइ गरेर चाहिँ गार्लिकको पेस्ट बनाएर दल्नुपर्छ अनि जाति भइहाल्छ। यो चाहिँ पुरै पुरै इचिङ हुन्छ, पुरा चिलाउँछ है। र यस्तै छ जङ्गल घुम्नु, एकमा रमाइलो पनि छ, यस्तो पनि हुन्छ है। सो this is the अब फन इन जङ्गल छ। एकदमै जङ्गलमा कुद्दैछु म, एकदमै ठुलो टार छ, एकदमै रमाइलो हुन्छ जङ्गलको। जङ्गल चाहिँ यसरी डाँडो, त्यही चिलाउनेहरूदेखि बाइक चाहिँ एभ्रिथिङ is fine. त्यस्तो छ, एकदम रमाइलो ठुलो प्लेन छ। अन्त here is my friend Pasang है। भाइ कस्तो हुँदैछ, रमाइलो हुँदैछ?
एकदम रमाइलो हुँदैछ, तर हामीलाई अलिकति यो चिलाउनेले चाहिँ सुख दिएको छैन, हजुर हेर्नु सक्नुहुनेछ।
घाँटीको यो चाहिँ बिजोग छ जङ्गलमा चाहिँ रमाइलो मात्रै हुन्छ भन्ने चाहिँ होइन, यस्तो पनि हुन्छ। एकदम रमाइलो छ, एकदमै हाई अल्टिट्युडमा छ। अहिले हामी लगभग 2200 मिटरको अल्टिट्युडमा हामी छौँ। ट्रिजहरू एकदम अग्लो अग्लो रुखहरू छ है, यस्तो रमाइलो छ। तर हामी जुन चाहिँ हाम्रो कुरा जुन चाहिँ हामी उयो खोज्न आएको थियो, हामी खोज्न आएको चिज चाहिँ हामीले अझैसम्म पाउनु सकिरहेको छैन। खासमा हामी बाटो अल्मलेको छ भन्दा पनि अहिले चाहिँ हामी मेरो भालु आले भन्ने डाँडामा आइपुगेको छ है। यो चाहिँ एकदमै हाई अल्टिट्युड छ। यो चाहिँ हामीले कसरी थाहा पाउन सकिन्छ भन्दाखेरि यहाँनिर यो कुर्लिङ्गो भन्छ, यो चाहिँ काइन्ड अफ रोटोडेन्ड्रन, यो चाहिँ रोटोडेन्ड्रन हो, काइन्ड अफ रोटोडेन्ड्रन कुर्लिङ्गो यहाँनिर छ। यो चाहिँ एकदम हाई अल्टिट्युडमा मात्रै हुने एउटा रोटोडेन्ड्रनको स्पिसिस हो। अहिलेसम्म चाहिँ हामी बाटो भुलिरहेको थियो, खुसी लाग्यो ल बाटो पायो। र अहिले जुन चाहिँ हामीले भालु आले भालु आले भनेर भन्दै थियो, त्यो भालु आले चाहिँ यही हो। यो चाहिँ एउटा सानो डाँडामा एउटा कुवा छ, आल भनेको चाहिँ कुवा हो होइन नेपालीबाट। भालु आले भनेको चाहिँ यहाँ चाहिँ भालुहरू आएर आल खेल्ने जग्गा हो। र अहिले पनि यहाँनिर पुरा हिँडेको छ, आल खेलेकै रहेछ, आज चाहिँ खेलेको होइन होला तर। र हामी अब चाहिँ हामीले सोचेको जग्गामा हामी केही छिनमा नै पुग्नेछौँ है। र एकदमै चिलाइरहेको छ अहिले चाहिँ यहाँनिर हो, तर पनि केही छैन। I think we are now closer to our destination है, पुग्नु आँटेको छ होला हाम्रो लक्ष्यमा है। भाइ कस्तो लाग्यो अहिलेसम्मको?
अहिलेसम्मको एकदमै हाम्रो यो ट्रेकिङ एकदमै राम्रो भइरहेको छ होइन। तर त्यही कुरा हो, अघि पनि मैले अलिक चिलाउनेले चाहिँ हामी अशान्ति पुऱ्याइरहेको छ है।
र
अब भने चाहिँ हामी कौलाको बाटोतिर लाग्नेछौँ।
अब चाहिँ अझै we have very exciting thing to show you all. ल यो सानो बचपनका यार, बचपनका याद दिला दिया। यसरी हामी लडा काटेर चाहिँ पिङ्गो खेल्ने गर्थ्यो हो। यो चाहिँ भिडियो गरिदिनु पनि छैन, आफै गर्नुपर्छ। यो चाहिँ एकदमै डरलाग्दो छ है। यहाँ जुन चाहिँ भुइँमा तपाईँले देख्दैछ नि, यो भुइँको चाहिँ भालुको पैताला हो। भालु वाइल्ड हिमालयन ब्ल्याक बियरको चाहिँ यो चाहिँ छापहरू हो। यहाँनिर यसरी आएर यहाँनिर पानी खाएर पौडी खेलेर चाहिँ हजुरहरू चाहिँ यहाँ सरहरू चाहिँ यहाँनिर आएर जिउ दल्दो रहेछ हो। दलेर पुरा गिलो झार्दो रहेछ। अहिले चाहिँ हामीलाई कता कता मुटुमा चिसो चिसो पनि हुनु थाल्यो, तर पनि केही छैन। हामी एकदमै अब उहाँहरूलाई डिस्टर्ब नगरिकन एउटा आफ्नो उयोमा हिँडिरहेको छौँ है। अहिले चाहिँ अब हामी यहाँनिर जङ्गलमा अझै पनि हामी हराइ नै रहेको छ होइन, भेटेकै छैन। हामी कौला खोज्नु आएको चाहिँ जुन चाहिँ त्यो भाइले जुन चाहिँ जग्गा भनेको थियो होइन, त्यो जग्गामा आयो र त्यो जग्गामा चाहिँ कौलाको केही नाम निशानै पाउनु सकेन। भुइँमा झरेको भने पनि केही इभिडेन्सै छैन, भुइँमा पनि झरेको छैन होइन। सो खासमा चाहिँ हामी जग्गा नै कन्फ्युज भइरहेको छ होला है। र जग्गा चाहिँ बाटो चिन्ने भाइ चाहिँ अहिले जङ्गल पसिगएको छ, बाटो खोज्दैछ हो। म चाहिँ एकदम बिजोग भएर बसिरहेको छु, यस्तो भएको छ ढुट्टो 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 चिलाउने लागेर हो। अन्त यहाँ जिउभरि पनि यस्तो फोक्कै फोका डाम्रै डाम्रा भइसकेको छ हो। हुनु चाहिँ एकदमै बिजोग भएको छ, तर पनि अब घर जाउँ भने पनि एकदमै टाढो छ होइन। जङ्गल चाहिँ एउटा एकदम फन पनि हो, तर जङ्गलमा चाहिँ यस्तो पनि हुन्छ है। तर पनि ठिकै छ, हामी इन्जोय गरिरहेको छ। यो चाहिँ एउटा एडभेन्चर हो है, लाइफमा यस्तो घरिघरि आउँदैन होइन। अन्त हाम्रो भाइ बाटो खोज्दैछ, आइपुग्छ होला। म चाहिँ यहाँनिर आज फेरि हामीले चाहिँ लन्चहरू पनि बोकेर आएको छैन हो, कता कता भोक पनि लाग्दैछ। अहिले टाइम पनि 2 बज्न आँटिसक्यो होइन। पानी खाँदै अब कौला चाहिँ सायदै तपाईँहरूलाई देखाउनु पाउँदैन होला, हामी पनि देख्नु नपाउँदा जस्तो छ है। तर पनि होपफुल्ली पाइगयो भने चाहिँ अब इन्जोय गर्नेछ, देखाउनेछु है। र अहिले फेरि एकछिनबाट भेट्नेछ ल तपाईँहरूलाई, इन्जोय गर्दै गर्नुहोस् ल। अझ एक्साइटिङ जग्गाहरू छ, हामी देखाउँछु तपाईँलाई। एकदमै हामी नयाँ जग्गामा पसिरहेको छ, दामी दामी जग्गाहरू देख्नु पाउँछ होला है।
साह्रै हतार भएको, ए साह्रै यहाँ उयो भएको उयो सम्भावना, कौला नपाएको सम्भावना हामी चाहिँ पुरा डुलिसक्यो है। अन्त मैले उपर लोकेसन हेर्ने भएर रुखमा चढ्दै यताउति दबाई पनि पाएको छु पुरै है। तर अझै पनि हामी प्रयास गर्नेछौँ।
नचिलाएको चाहिँ कुनै अङ्ग छैन हो। आँखाहरू पनि रातो रातो भइसकेको छ हो।
के डरलाग्दो चिलाइ पठायो साँच्ची।
बुइ मेरो आँखातिर पनि यस्तै फोका, यहाँतिर पनि फोका आइसकेको छ हो। भाइको घाँटीतिर ढुट्टै भएको छ हो।
मेरो यताउति हो पुरै
केही छैन, जङ्गलमा रमाइलो भनेको चाहिँ यही हो होइन। यो चाहिँ एउटा आफूले आफूलाई एन्टिडोट लगाएको जस्तो हो यो चाहिँ। ल हुन्छ, फाइनल्ली हामी चाहिँ यहाँ कौलाको बोटमा चाहिँ आइपुगेको थियो। खासमा चाहिँ हामी चाहिँ कौलाको उयो चाहिँ बिर्सेको होइन रहेछ कौलाको बोट चाहिँ, तर हामी आउनु चाहिँ ढिलो भएको रहेछ। कौलाको जुन चाहिँ फल्ने सिजन चाहिँ अलरेडी गएको रहेछ है। हामीले इभिडेन्सको लागि चाहिँ एउटा यहाँ कौलाको भित्रको दाना पाएको छ है। कौलाको र भित्रको दाना चाहिँ यस्तो हुन्छ है। र यो चाहिँ सिड हो र यसको बाहिरको जुन चाहिँ पार्ट्स हुन्छ त्यो चाहिँ इडेबल पार्ट्स हो, एकदमै मिठो हुन्छ है। तर this year चाहिँ अब यसको सिजन गइसकेको रहेछ है। र आज चाहिँ हामीले यसबाट चाहिँ के ज्ञान पाउन सकिन्छ भन्दाखेरि चाहिँ होइन, जब पनि जङ्गल जान्छ कुनै पनि फ्रुटहरू बटुल्नुको लागि या कुनै पनि फ्लावरिङ प्लान्टहरू हेर्नुको लागि, त्योभन्दा अगाडि चाहिँ त्यसको जुन चाहिँ फल्ने सिजन चाहिँ हामीले एकदमै याद गरेर जानुपर्ने रहेछ है। सो this time चाहिँ हामी ढिलो भयो र अगस्त लास्ट टु सेप्टेम्बरको भित्रमा चाहिँ तपाईँको यो फलेर पाक्ने सिजन थिएछ। खासमा हामी अलिकति ढिलो भयो है, त्यसले गर्दा हामी देखाउनु पनि पाइनँ। खोज्नु त हामी कौला खोज्नु आएको थियो है, कौला त पाइनँ, तर एउटै कुरा पायो, त्यो चाहिँ के पायो अरे भाइ? कौला त पाइनँ, के पायो?
चिलाउने।
दुःख पायो हो, चिलाउने र दुःख मात्रै पायो। ल ओके,
आज हामी चाहिँ कौला मात्रै होइन दुःख खोज्नु पनि आएको रहेछ। कौला खोज्नु आउँदा चाहिँ हामीले चाहिँ पुरै दुःख पाएको छ है। कौला खोज्नु पनि आयो हामी, दुःख खोज्नु पनि आयो। अब चाहिँ हामी भटाभट।
सो होप तपाईँहरूले होइन जस्तै जेसुकै भए पनि होइन जङ्गलको एउटा एक्सपिरियन्स तपाईँहरूले इन्जोय गर्नुभयो होला होइन। हामीले पनि एकदम मजा गऱ्यौँ, साइड बाई साइड एकदम दुःख पनि पाएको छ, चिलायो पनि होइन। र यस्तै भिडियोहरूले हजुरहरूको मनोरञ्जनको निम्ति म लिएर आउँदै गर्नेछु है। यो चाहिँ मेरो फर्स्ट काइन्ड एउटा फर्स्ट एउटा भ्लग टाइप अफ एउटा भिडियो हो होइन। र होप तपाईँहरूले एकदम इन्जोय गर्नुभयो होला है। र नेक्स्ट टाइमदेखि चाहिँ तपाईँहरू जङ्गल जाँदाखेरि चाहिँ सबै खोज्नुहोस्, तर दुःख चाहिँ नखोज्नुहोस्। हामीलाई चिलाउने चाहिँ यही हो, यो डरलाग्दो।
म अहिले कल गर्छु ल।
यसलाई चाहिँ पातले भन्छ हो, हामी लेप्चाबाट चाहिँ यसलाई सुलन्बु भन्छ।
आई
यसले चाहिँ ओभरै डरलाग्दो चिलाउँछ।
पुरा उयो भइसक्यो, चिप्लेर खपिसक्नु भएको छैन।
यो जग्गामा आएर हामीले कौला नपाए पनि एकदमै इन्जोय गर्नु पाएँ। एकदमै राम्रो साइट सिन भएको छ हाम्रो है। र एकदम अनएक्सप्लोर्ड जग्गा रहेछ है, एकदमै रमाइलो। यहाँबाट एकदमै दामी दामी सिनहरू देख्न सक्दो रहेछ होइन। एकदमै ओपन, जस्तै हामी यहाँ एकदम आकाशमा उडिरहेको जस्तो महसुस भइरहेको छ, किनभने सबै हाम्रो मुनि छ नि, धरती त अब हाम्रो मुनि भइरहेको छ हो। त्यसले गर्दा हामीलाई we are feeling like that we are in the sky है भाइ। रमाइलो भयो है एटलिस्ट,
एकदमै रमाइलो भएको छ, यहाँबाट एकदमै राम्रो भ्यू देख्दैछ क्या हो, दिमागै खोलिएको जस्तो लागिरहेछ है।
एकदमै राम्रो। अब हेर्नुहोस् एकदम ओपन भइरहेको छ, एकदमै रमाइलो। यो माथि हेर्नुहोस् यस्तो मजाको देखिरहेको छ। यो तलतिर हेर्नुहोस्, यी सुइँ उडेर जानु जस्तो छ हो, तर उडेर गयो भने चाहिँ मर्छ हो।
यहाँको नाम
एकदमै रमाइलो छ। हेर्नुहोस् यसको 360 डिग्री हेर्नुहोस्, एकदमै रमाइलो छ। अब यति साह्रो दामी छ कि अब तपाईँहरूले यहाँनिर कुनै दिन अब आउनुभयो भने एकदम हामी घुमाइदिनेछौँ। यो जग्गामा कसै आउनु इच्छा गऱ्यो भने एकदमै रमाइलो छ होइन। क्याम्प गर्दै यहाँ हामी आउनु सकिन्छ।